र नम्बर प्लेटको लागि खालि नम्बर प्लेट भेटिन्छ कि भन्ने प्रयास मात्र हो यो अहिले तत्कालको लागि। र जेसिबी को विषय जुन हाम्रो कमेन्टमा पनि मैले देखिरहेको छु, त्यो प्रयास समन्वय त भइरहेको छ तर त्यति धेरै सम्भव देखिँदैन भन्ने विषय पनि आइरहेको छ यहाँ, किनकि यतापट्टि डाँडा र यो चाहिँ त्रिशुली नदी र यो नदी पार गरेर यहाँ जेसिबी लिएर आउनको लागि त्यस्तो सडक सञ्जाल पनि छैन र नदी नै पार गरेर लिएर आउनु पर्ने भएको हिसाबले त्यो कतिको सम्भव हुन्छ हुँदैन भन्ने विषय प्राविधिक टोली आएपछि पक्कै पनि थाहा हुनेछ। तत्कालको लागि भने गाडीको नम्बर प्लेट यो 1.5 वर्ष अगाडि सिमलतालमा जुन दुईवटा बस बगाएको थियो लेदो सहितको पहिरोले, त्यो दुईवटा बस बगाएको मध्ये एउटा बसको केही भाग यहाँ देखिएको छ र यो केही भाग देखिएपछि यहाँ चाहिँ अब यो बस नै भएको र त्यसमा पनि निलो कलरको गणपति डिलक्स भन्ने बस रहेको थियो, त्यही बस नै हुन सक्ने अनुमान गरिएको हिसाबले त्यो बसको नम्बर प्लेट भेटिन्छ कि भन्ने प्रयास।
अब अहिले अन्य प्रहरी, त्यसै गरी सशस्त्र प्रहरीको टोली पनि हतियारसहित यसलाई उत्खनन गर्नका लागि।